ल्यापटप, कम्प्युटर स्लो वा ह्याङ हुन्छ? यी हुन् समाधानका उपाय। ल्यापटप वा कम्प्युटर स्लो र ह्याङ थुप्रै कारणले हुन सक्छन्। त्यसको समाधानका लागि आफैले गर्न सकिने 7 उपाय यो भिडियोमा देखाउँदैछौँ। नम्बर 1, आफै रन हुने प्रोग्राम बन्द गर्नुहोस्। कम्प्युटर तथा ल्यापटप अन गर्ने बित्तिकै स्वतः स्टार्ट हुने प्रोग्रामहरूले तपाईको कम्प्युटरको स्रोत साधन अनावश्यक रूपमा खपत गरिरहेका हुन्छन्, जसले गर्दा तपाईले चलाउन खोज्नु भएको एप्लिकेसन चाहिँ स्लो भइदिन्छ। त्यसैले अटो स्टार्ट हुने प्रोग्रामहरू बन्द गर्दा नै बेस हुन्छ। यसका लागि अल्ट, कन्ट्रोल र डिलिट बटनलाई एकसाथ थिच्नुहोस्। टास्क म्यानेजरमा प्रवेश गर्नुहोस्। माथि लहरै दिएका अप्सनहरूमध्ये स्टार्टअपमा क्लिक गर्नुहोस्। अब यहाँ अटो स्टार्ट हुने एपहरूको सूची देखिन्छ। त्यसमा गएर माइक्रोसफ्ट प्रोग्राम तथा एन्टिभाइरस बाहेक सबै प्रोग्रामलाई अटो स्टार्ट हुनबाट रोक्नुहोस्। प्रोग्राममा राइट क्लिक गरेर डिसेबल गर्नुभयो भने कम्प्युटर खोल्दा ती एपहरू आफै खुल्ने छैनन्, जसले कम्प्युटरलाई फास्ट गर्न मद्दत पुर्याउँछ। नम्बर 2, पर्फर्मेन्स सेट गर्नुहोस्। हरेक कम्प्युटरको आफ्नै क्षमता र विशेषता हुन्छ। कति राम्रो अर्थात् स्मुथ रूपमा काम गर्ने भन्ने कुरा त्यसैमा भर पर्छ। कम्प्युटरमा गेम खेल्दै वा भिडियो हेर्दै हुनुहुन्छ भने स्क्रिन राम्रो देखिने सेटिङ उपयुक्त हुन सक्छ भने कुनै एप्लिकेसनमा काम गर्दै हुनुहुन्छ भने ह्याङ हुने समस्या कम गर्नका लागि पर्फर्मेन्स सेट गर्दा राम्रो हुन्छ। यसका लागि कम्प्युटरको कन्ट्रोल प्यानलमा गएर सिस्टम एन्ड सेक्युरिटी हुँदै सिस्टम अप्सन छान्नुहोस्। बायाँ छेउमा रहेको एडभान्स सिस्टम सेटिङमा जानुहोस्। सुरुमा रहेको पर्फर्मेन्सको सेटिङ हुँदै adjust for best performance option छनौट गरी अप्लाई पछि ओके बटनमा क्लिक गर्नुहोस्। नम्बर 3, ड्राइभ अप्टिमाइज गर्नुहोस्। कम्प्युटर तथा ल्यापटपमा हुने प्रोग्रामहरूको डेटा सी ड्राइभमा बसिरहेको हुन्छ, तर ड्राइभले नै राम्रोसँग प्रतिक्रिया दिन सकेन भने तपाईले कम्प्युटरमा रन गर्ने प्रोग्रामले राम्रो पर्फर्मेन्स नदिन सक्छ र ह्याङ तथा स्लो हुने समस्या देखिन थाल्छ। यसको समाधानका लागि विन्डो सर्च बटनमा defragment and optimize drive type गर्नुहोस्। माथि एउटा एप देखा पर्नेछ, त्यसलाई खोल्नुहोस्। सी ड्राइभ छनौट गर्नुहोस्। त्यहाँ रहेको अप्टिमाइज बटनमा क्लिक गर्नुहोस्। ड्राइभ अप्टिमाइज हुन केही समय लाग्न सक्छ, पर्खिनुहोस्। नम्बर 4, टेम्पोररी फाइल डिलिट गर्ने। कम्प्युटर तथा ल्यापटपको प्रयोग गर्दै जाँदा विभिन्न प्रोग्रामले अनेक फाइलहरू तयार पारेका हुन्छन्। काम सकिए पनि त्यस्ता अस्थायी फाइलहरू कम्प्युटरमै बसिरहेका हुन्छन्, जसले कम्प्युटरमा अनावश्यक बोझ पैदा गरिरहेका हुन सक्छन्। त्यसैले टेम्पोररी फाइलहरू डिलिट गर्ने बानी बसाल्नु राम्रो हुन्छ। यसका लागि विन्डो बटनसँगै आर थिच्नुहोस्। अब त्यहाँ पर्सेन्टको सिम्बोलसँगै TEMP अनि फेरि पर्सेन्टको सिम्बोल टाइप गर्नुहोस्। अब त्यहाँ रहेका सबै फाइल सेलेक्ट गरेर सिफ्ट डिलिट गर्नुहोस्। फेरि अघि जस्तै विन्डोसँगै आर बटन दबाउनुहोस्। अब त्यहाँ TEMP type गरी देखिएका सबै फाइल छनौट गरी डिलिट गर्नुहोस्। पुनः विन्डोसँगै आर बटन थिच्नुहोस्। त्यहाँ PREFETCH type गर्नुहोस् र कन्टिन्यूमा क्लिक गरी अगाडि बढ्नुहोस्। त्यहाँ रहेका पनि सबै फाइल सेलेक्ट गरी डिलिट गर्नुहोस्। नम्बर 5, डिस्क क्लिनअप। तपाईको कम्प्युटरमा भएका सबै फाइलहरू आवश्यक नहुन सक्छन्। त्यस्ता अनावश्यक फाइल हटाउन माई कम्प्युटरमा जानुहोस्। सी ड्राइभमा राइट क्लिक गर्नुहोस्। त्यहाँ रहेको प्रोपर्टीमा जानुहोस्। अब डिस्क क्लिनअप अप्सनमा क्लिक गर्नुहोस्। यसले केही समय लिनेछ। त्यसपछि क्लिनअप सिस्टम फाइलमा क्लिक गर्नुहोस्। नम्बर 6, विन्डोज मेन्टेनेन्स। कम्प्युटरमा विन्डोजको अटोमेटिक मेन्टेनेन्स सुविधा हुन्छ। कतिपय कम्प्युटरमा यो फिचर सुचारू नरहेको हुन सक्छ। त्यो थाहा पाउन कन्ट्रोल प्यानलमा जानुहोस्। सिस्टम एन्ड सेक्युरिटी छनौट गरी सेक्युरिटी एन्ड मेन्टेनेन्समा क्लिक गर्नुहोस्। अब त्यहाँ मेन्टेनेन्स भएको अन्तिम मिति देखिन्छ। मेन्टेनेन्स अप टु डेट रहेनछ भने सेटिङमा क्लिक गरी समय छनौट गर्न वा स्टार्ट मेन्टेनेन्समा क्लिक गरी तत्काल विन्डोज मेन्टेनेन्स सुरु गर्न सकिन्छ।
Number 7, Windows tips and tricks. Windows tips and ट्रिक्सले तपाईलाई आवश्यक परेको बेलामा थुप्रै जानकारी दिइरहेको हुन्छ, तर कम्प्युटरको क्रियाकलापहरू ट्र्याक गर्ने हुँदा यसले कम्प्युटरमा केही बोझ पारिरहेको हुन्छ। त्यसैले यसलाई डिसेबल गर्दा केही हदसम्म कम्प्युटर स्लो हुने समस्या कम हुन सक्छ। त्यसका लागि सेटिङ्समा जानुहोस् अनि सिस्टम हुँदै नोटिफिकेसन एन्ड एक्सनमा जानुहोस्। अब यहाँ गेट टिप्स एन्ड ट्रिक्समा टिक लागेको छ भने हटाइदिनुहोस्। यति सबै प्रक्रिया पुरा गरिसकेपछि कम्प्युटरलाई एकपटक रिस्टार्ट गर्नुहोस्। यदि यो सबै गर्दा पनि तपाईको कम्प्युटर स्लो भइरहेको छ भने त्यसको कारण बुझ्न पर्फर्मेन्स रिपोर्ट हेर्न सकिन्छ। यो हेर्नको लागि सर्च बारमा PERFMON/REPORT लेखी इन्टर गर्नुहोस्। सबै कुरा स्क्यान हुनको लागि केही समय लाग्छ। यसले तपाईको कम्प्युटरमा के के भइरहेको छ भनेर 1 घण्टासम्म स्क्यान गर्छ। यसले कम्प्युटरको समस्याहरू आफै ठिक नगरे पनि के समस्या छ भनेर चाहिँ देखाइदिन्छ। कस्तो लाग्यो यो जानकारी? कृपया कमेन्ट, लाइक र सेयर गर्नुहोला। सूचना प्रविधिबारे अपडेट रहन चाहनुहुन्छ भने टेकपानाको युट्युब च्यानललाई सब्स्क्राइब गरी घन्टी दबाउनुहोस्।